नमस्कार साथीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीले अकाउन्टको सिलेबसलाई छलफल गरेका थियौँ र आज चाहिँ अकाउन्टको चाहिँ स्ट्यान्डर्ड कस्टिङ भन्ने च्याप्टर 14, हामी 14बाट आउने न्युमेरिकल क्वेसनहरू हामी सल्भ गर्नेछौँ। र न्युमेरिकल अन्तर्गत हामीले मेटेरियल भेरिएन्स, लेबर भेरिएन्स र ओभरहेड भेरिएन्स तिनवटा भेरिएन्सहरू चाहिँ क्यालकुलेसन गर्नुपर्छ। यो भेरिएन्स क्यालकुलेसन गर्ने दुईवटा मेथड छन्, एउटा फर्मुला मेथड र टेबल मेथड। र चाहिँ फर्मुला मेथडको तुलनामा चाहिँ टेबल मेथड एकदमै सजिलो भएको हुनाले चाहिँ हामी टेबल मेथडबाटै गर्छौँ। र चाहिँ टेबलमा यो चाहिँ फर्मुलाहरू हो र टेबल मेथडबाट गरे पनि यो फर्मुलाहरू हेर्दाखेरि चाहिँ अलिक कन्सेप्ट बुझिने भएको हुनाले गर्दाखेरि एकचोटि फर्मुला पनि सरै हेरौँ। त्यति गाह्रो त छैन फर्मुला मेथडबाट पनि, तर फर्मुला मेथड भन्दा चाहिँ टेबल मेथड एकदम इजी छ क्या। हामी त्यही भएर चाहिँ टेबल मेथडबाटै गर्छौँ। तर एकचोटि फर्मुला पनि सरै हेरौँ है के के रहेछ भने। अब मेटेरियल भेरिएन्सभित्र पनि हामीले के के भेरिएन्स निकाल्नुपर्छ त? मेटेरियल कस्ट भेरिएन्स। अब यो भनेको चाहिँ के त? Standard quantity into standard price divided minus अनि actual quantity into actual price, standard quantity into standard price minus actual quantity into actual price। हेर्नु, यो चाहिँ मेटेरियल कस्ट भेरिएन्स भयो। मेटेरियल प्राइस भेरिएन्स भनेको चाहिँ सर्टकटमा पनि एमपिभी भयो है। अब यो actual quantity bracket standard price minus actual price भयो है। अनि त्यसपछि मेटेरियल युजेस भनेको, मेटेरियल युजेस भेरिएन्स भनेको standard price bracket standard quantity minus actual quantity भयो। अनि त्यसपछि चाहिँ मेटेरियल मिक्स भेरिएन्स भनेको एमएमबी भनेको चाहिँ मिक्स भेरिएन्स भनेको है। कहिलेकाहीँ चाहिँ तिनवटा मात्रै निकाल्न भन्छ, कहिलेकाहीँ चाहिँ प्रायः चाहिँ अहिलेसम्म आएको क्वेसनमा चाहिँ सबै पाँचवटै निकाल्न भनेको छ है। यो मेटेरियल भेरिएन्सबाटै अहिलेसम्म धेरै क्वेसन सोधेको छ। र चाहिँ हेर्दाखेरि चाहिँ र चाहिँ अब हेरौँ मेटेरियल मिक्स भेरिएन्स चाहिँ actual mix divided by standard mix into standard cost of standard mix minus total यति क्यालकुलेसन गरिसकेपछि minus standard cost of actual mix है। यो चाहिँ मेटेरियल मिक्स भेरिएन्सको भयो। त्यसपछि यो चाहिँ मेटेरियल यिल्ड भेरिएन्स हो, यहाँ लेख्न छुटेको रहेछ। Material yield variance MYV, material yield variance है। अनि यो चाहिँ के भन्दा standard rate bracket actual yield minus standard yield है। यो चाहिँ फर्मुला, यति फर्मुला हामी अलि बेसिक अलि बुझिन्छ, कन्सेप्ट बुझिन्छ, त्यही भएर चाहिँ भनेको। तर त्यति यो फर्मुला धेरै रटिराख्नु पर्दैन है, किनभने चाहिँ हामी टेबल मेथडबाट गर्छौँ। एकैचोटि A minus B, B minus C गरेर एकैचोटि झ्याम्मै निकालिहाल्छौँ है। अब त्यसपछि एक लेबर भेरिएन्सको हेरौँ। यो च्याप्टरमा हामीले के के भन्यो, एउटा मेटेरियल भेरिएन्स, एउटा लेबर भेरिएन्स र ओभरहेड भेरिएन्स, तिनवटा भेरिएन्स क्यालकुलेसन गर्नुपर्छ भन्यौँ। अब मेटेरियल भेरिएन्सभित्र त्यो भयो। ल साथीहरू, अब लेबर भेरिएन्स है। अब labour cost variance, labour cost भेरिएन्सको formula के त? Standard time into standard rate minus actual time into actual rate। अघि नै हामीले यो मेटेरियल कस्ट भेरिएन्समा के गरेको हेर्नु त, फर्मुला एउटाको कन्ठ गऱ्यो भने अर्कोको भइहाल्छ के, अब चाहियो भने है। अब चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी थियो अघि, किनभने यो त मेटेरियल थियो नि त। अब यो त लेबर हो, लेबरको चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी हुँदैन, स्ट्यान्डर्ड लेबरले त कति घन्टा काम गर्यो भन्ने, त्यही भएर स्ट्यान्डर्ड टाइम भयो। अब चाहिँ अब के थियो, स्ट्यान्डर्ड प्राइस थियो। अब स्ट्यान्डर्ड प्राइस अब लेबरको हुँदैन, स्ट्यान्डर्ड लेबरको त स्ट्यान्डर्ड रेट एक घन्टा बराबर चाहिँ कति रेट दिने भन्ने होला नि त, हो त्यही भएर चाहिँ स्ट्यान्डर्ड रेट हुने भयो माइनस अब के हुने भयो त actual time into actual rate हुने भयो है। हेर्नु त फर्मुला सेम सेम छन् है। अनि त्यसपछि labour rate variance, labour rate variance अघि नै हामीले के भनेको थियौँ भने अब प्राइस अघि न मेटेरियल प्राइस थियो, हेर्नु त प्राइस थियो। अब लेबरको त प्राइस हुँदैन नि त, लेबरको पनि प्राइस हुन्छ हुँदैन, तिनीहरूको त के हुन्छ त रेट हुन्छ। त्यही भएर labour rate variance, labour rate भेरिएन्सको formula के भयो त actual time into bracket standard rate minus actual rate भयो है। अब लेबर इफिसियन्सी भेरिएन्स है, लेबर इफिसियन्सी भेरिएन्स भनेको चाहिँ अघि हेर्नु त मेटेरियलको चाहिँ युज हुन्थ्यो, युजेज हुन्थ्यो नि त, मेटेरियलको युजेज यो चाहिँ चाहिन्छ है टेबल मेथडबाट गर्दाखेरि यति यो चाहिँ याद गर्नु होला, किनभने हामीले त निकाल्नुपर्ने त यही हो नि त होइन। अनि त्यो मेटेरियल युजेज, तर लेबरको पनि युजेज हुन्छ त साथीहरू, युजेज त हुँदैन नि त, लेबरको युजेज हुँदैन, लेबरको त इफिसियन्सी हुने भयो। त्यही भएर चाहिँ लेबर इफिसियन्सी भेरिएन्स भनेको चाहिँ standard rate bracket standard time minus actual time हुने भयो। अब लेबर मिक्स भेरिएन्स है, हेर्नु त अघि नै ऊ पनि आएको थियो माथि के अरे मेटेरियल मिक्स भेरिएन्स पनि थियो। अब हेर्नु यहाँ लेबर मिक्स भेरिएन्समा के त भन्दाखेरि actual mix divided by standard mix into standard cost of standard mix minus standard cost of actual mix। अब हेर्नु, अब त्यो भयो है। अनि त्यसपछि लेबर यिल्ड भेरिएन्स, यो पनि अघि हामीले हेरेका थियौँ। यो भनेको चाहिँ standard rate bracket AY भनेको चाहिँ एक्चुअल यिल्ड भयो माइनस एसवाई भनेको स्ट्यान्डर्ड यिल्ड भयो। अब अथवा चाहिँ यसको फर्मुला के हुन्छ? एक्चुअल यिल्ड माइनस आरएसवाई भनेको चाहिँ रिभाइज स्ट्यान्डर्ड यिल्ड है, रिभाइज स्ट्यान्डर्ड यिल्ड। यो चाहिँ हामीले अवस्था हुन्छ यो चाहिँ। ल यो पनि यति बुझिराखौँ, अलि पछि सबै कुरा पछि आउँछ है, पछि हिसाब गर्दाखेरि सबै आउँछ। तर लेबर आइडल टाइम भन्ने एउटा एक्स्ट्रा हुन्छ। यो मेटेरियल भेरिएन्समा चाहिँ हामीले चाहिँ 5वटा मात्रै निकालेका थियौँ र चाहिँ यसमा चाहिँ एउटा अर्को लेबर आइडल टाइम भनेर चाहिँ एलआइटिभी भनेर चाहिँ हुन्छ। यो लेबर आइडल टाइम भनेको चाहिँ कस्तो भन्दाखेरि लेबर त कहिलेकाहीँ मेटेरियलको कमीले गर्दाखेरि चाहिँ त्यत्तिकै बस्छन् नि त होइन, बाध्यता पर्छ हो। त्यो भनेको चाहिँ फाल्तु समय के, त्यत्तिकै बस्यो, काम नगरेर बसेको समय। अब काममा बोलाइसकेपछि काम नगरेर बसे पनि अब पैसा त तिनीहरूलाई रेट त दिनु पऱ्यो नि होइन साथीहरू। त्यही भएर चाहिँ यो चाहिँ आइडल टाइम भनेको, आइडल टाइम भेरिएन्स भनेको यो है। यो कसरी निकाल्ने भन्दाखेरि idle time into standard rate। अब यो साथीहरू, अब ओभरहेड भेरिएन्स है। ओभरहेड भेरिएन्समा चाहिँ हामीले के के क्यालकुलेसन गर्नुपर्छ भने क्यापासिटी भेरिएन्स, अनि त्यसपछि इफिसियन्सी भेरिएन्स, अनि स्पेन्डिङ भेरिएन्स, अनि टोटल ओभरहेड भेरिएन्स, अनि चाहिँ बजेटेड भेरिएन्स भनेर हामीले र अनि त्यसपछि स्ट्यान्डर्ड रेट, यसरी स्ट्यान्डर्ड रेट यसरी यति क्यालकुलेसन गर्नुपर्छ। विशेष गरेर चाहिँ 5, यो फेरि 1 2 3 4 5, अनि सिबी इबी एसबी, अनि त्यसपछि यो चाहिँ टोटल ओभरहेड भेरिएन्स भयो, अनि त्यसपछि अनि बजेट भेरिएन्स, यति चाहिँ बजेटेड भेरिएन्स चाहिँ यति क्यालकुलेसन गर्नुपर्छ है। अब यसको फर्मुला हेरौँ। यसमा चाहिँ हामी चाहिँ के गर्छौँ भने हामी के गर्छौँ, यो मेटेरियल भेरिएन्स र यो लेबर भेरिएन्सलाई हामी टेबल मेथडबाट गर्छौँ र चाहिँ ओभरहेड भेरिएन्स चाहिँ हामी फर्मुला मेथडबाट गर्छौँ। किनभने तिनटै यो फर्मुलाबाट फेरि अझ ऊ छ कि फेरि यो तिनटै टेबलबाट गऱ्यो भने कुन के हो कुन के हो भनेर फेरि झ्याउ हुन्छ नि त होइन। त्यही भएर चाहिँ हामी दुईवटा त्यो दुईवटा कति सिमिलर पनि छ, यो दुईवटा सिमिलर छन्, त्यही भएर सेम सेम हुन्छ नि त। त्यही भएर त्यो चाहिँ हामी टेबल मेथडबाट गर्छौँ। यो चाहिँ फर्मुला अलिक सम्झिनु पनि याद हुन्छ कि होइन, झ्याम्मै याद हुन्छ। ओभरहेड भेरिएन्स आउने बित्तिकै हामी फर्मुला राखेर एकदम सजिलो तरिकाले गर्छौँ। यो ओभरहेड भेरिएन्स टेबलभन्दा फेरि ऊ छ, सजिलो छ कि फर्मुला मेथडबाट झन् सजिलो छ। र हेरौँ हामी अब है, क्यापेसिटी भेरिएन्स सिबी भनेको चाहिँ standard hour into standard rate minus fix cost plus SVOR भनेको standard variable overhead rate into standard hour भयो होइन। अनि इफिसियन्सी भेरिएन्स भनेको चाहिँ standard variable overhead rate in bracket standard hour minus actual hour भयो। अनि स्पेन्डिङ भेरिएबल भनेको चाहिँ एसबी भनेको चाहिँ fix cost plus standard variable overhead rate into actual rate actual hour minus actual overhead paid है। अनि त्यो अहिले चाहिँ यति सम्झिराख्ने है, त्यही अहिले के त्यति दिमाग खाइराख्नु पर्दैन, पछि हिसाब गर्दाखेरि एकदमै सजिलो भइहाल्छ हामीलाई। अनि टोटल ओभरहेड भेरिएन्स भनेको चाहिँ CV plus EB plus SB भनेको त के त, सिबी भनेको यो, एसबी भनेको यो, अनि इबी भनेको यो, तिनवटा जोड्यो भने के आउने रहेछ त टोटल ओभरहेड भेरिएन्स। त्यो तिनवटा जोड्यो भने यो आउने रहेछ नि त। के छ त यसमा, केही छ त छैन। बजेटेड भेरिएन्स भनेको फेरि इबी र एसबी, इबी र एसबी मात्रै जोड्यो भने फेरि बजेटेड भेरिएन्स आउने रहेछ, तिनटै जोड्यो भने टोटल भेरिएन्स आउने रहेछ, भइहाल्यो। अब हामीले यसमा स्ट्यान्डर्ड रेट भनेर क्यालकुलेसन गर्नुपर्ने आउँछ धेरै कन्डिसनमा, प्रायः क्वेसनहरूमा। स्ट्यान्डर्ड रेट भनेको चाहिँ के त, स्ट्यान्डर्ड रेट भनेको के, स्ट्यान्डर्ड रेट भनेको standard variable overhead rate plus fix cost divided by normal capacity। अहिले यति सम्झिराख्नु, बाँकी हिसाब गर्दाखेरि हाम्रो सरर भइहाल्छ है। ल अब चाहिँ ओल्ड is गोल्डमा के के क्वेसन आएको छन् त्यो चाहिँ हामी सल्भ गर्नेछौँ। ल यो चाहिँ क्वेसन नम्बर हेर्नु त, क्वेसन नम्बर वानमा के छ, यो चाहिँ 2082 क्वेसन नम्बर 12 बीमा आएको क्वेसन हो। अब यो क्वेसन सल्भ गरौँ है। अब के दिएको छ हामीले, के के दिएको छ त भन्दाखेरि स्ट्यान्डर्ड क्वान्टिटी दिएको छ 40%, 60% र 40%। स्ट्यान्डर्ड अनि प्राइस दिएको छ 8 र 5 होइन। अनि एक्चुअल क्वान्टिटी दिएको छ, एक्चुअल प्राइस दिएको छ। अनि त्यसपछि यहाँ के भनेको छ हेर्नु त, स्ट्यान्डर्ड लस 10% भनेको छ अनि एक्चुअल आउटपुट भनेर 280 युनिट दिएको छ है। अब यो क्वेसन चाहिँ यहाँ हेरौँ। सबभन्दा सुरुमा चाहिँ हामी गिभन जान्छौँ है, गिभन जान्छौँ। हेर्नु त अब के छ त, मेटेरियल ए र बी छ, मेटेरियल ए बी। अनि त्यसपछि स्ट्यान्डर्ड दिएको छैन, स्ट्यान्डर्ड छ, स्ट्यान्डर्ड क्वान्टिटी अनि स्ट्यान्डर्ड प्राइस। अनि त्यसपछि अर्को के छ, एक्चुअल प्राइस दिएको छ, अरे एक्चुअल क्वान्टिटी दिएको छ। एक्चुअल क्वान्टिटीमा चाहिँ एक्चुअल क्वान्टिटी हेर्नु यहाँ, एक्चुअल क्वान्टिटी र एक्चुअल प्राइस गिभन हामीले जस्ताको तस्तै तान्छौँ हो। अब चाहिँ यो पर्सेन्ट दिएको छ नि, यसलाई चाहिँ क्वान्टिटी मान्ने है, पर्सेन्ट दिए पनि यसलाई क्वान्टिटी मानेरै हिसाब गर्ने हामीले। अनि हेर्नु त स्ट्यान्डर्ड लस कति छ त, 10% छ। अब टोटल चाहिँ 100 भयो। अनि त्यसपछि स्ट्यान्डर्ड लस 10% हो भने 100को 10% 10 नै भयो। अनि त्यसपछि यो कति आयो त, आउटपुट कति आयो त, 90 युनिट आयो। अब स्ट्यान्डर्ड कसरी कस्तो भयो भन्दाखेरि हामीले 90 युनिट उत्पादन गर्नलाई 100 युनिट हाल्नुपर्ने रहेछ, 10 युनिट त स्ट्यान्डर्ड लस हुने रहेछ नि त हो। अब यो चाहिँ स्ट्यान्डर्ड भयो है। एक्चुअलमा चाहिँ के भनेको छ भन्दाखेरि 50 युनिट र 250 युनिट भनेको छ, हो कि होइन? हो। अब यो 50 युनिट भयो, 250 युनिट भयो, अब टोटल चाहिँ 300 युनिट भयो। र चाहिँ के भनेको छ भने 280 केजी भनेर यो एक्चुअल आउटपुट दिएको छ होइन। एक्चुअल आउटपुट भनेको चाहिँ यो भयो र चाहिँ एक्चुअल आउटपुट भनेर हामीले यहाँ लेख्यौँ है, यो आउटपुट हो नि त होइन। अब 300 केजी लगाएर 280 केजी मात्रै उत्पादन भयो अरे के, भनेपछि बाँकी 20 युनिट कहाँ गयो त, लस भएछ। बाँकी 20 युनिट त के भयो त, लस भयो। यो चाहिँ लस भयो है, यो चाहिँ लस भयो, लस भएको है। 300 युनिट जम्मा 300 युनिट लगाएको, त्यतिमध्ये 280 युनिट आयो र बाँकी 20 युनिट के भएछ त, लस भएछ। अब हामीले के निकाल्नुपर्छ भने अब standard quantity for actual output निकाल्नुपर्छ के। अब स्ट्यान्डर्ड क्वान्टिटी कति हो त, यसको आधारमा त निकाल्नु पऱ्यो नि त। हामीले यो त स्ट्यान्डर्ड लिएको, कुनै अब पहिला सामानहरू उत्पादन गर्दाखेरि यस्तो भएको थियो होला नि त, हो त्यही भएर यसलाई स्ट्यान्डर्ड मात्रै लिएको हो नि त। अब एक्चुअल त यो छ, तर एक्चुअल्लीमा अब 280 युनिट निकाल्नलाई कति स्ट्यान्डर्ड क्वान्टिटी चाहियो हो त भन्ने कुरा त निकाल्नु पऱ्यो नि त। त्यही भएर हेर्नु त, standard quantity for actual output 280 unit निकाल्नलाई हामीले कति युनिट चाहिँ चाहियो हो त भनेर निकाल्नलाई हेर्नु त 100, यो 100 डिभाइडेड बाई 90, यो 90 90 इन्टु 280 युनिट निकाल्नलाई हो कि होइन। अब यस्तो गर्दाखेरि कति आयो त, 311.11 आएको छ। त चाहिँ अब हामीले के विशेष ख्याल के गर्नुपर्छ भने साथीहरू हेर्नु त, हामी क्यालकुलेटर पनि एकचोटि हानौँ। यो चाहिँ 100 डिभाइडेड बाई 90 इन्टु कति त, कति 280। ल हेर्नु त 3। ल अब हेर्नु, अब यो चाहिँ के भयो त, यो के भयो त भन्दाखेरि यो के भयो, हामीले 280 युनिट उत्पादन गर्नको लागि 300 होइन, 300 यहाँ त एक्चुअल हो यो, तर हामीले राख्नुपर्ने स्ट्यान्डर्ड अनुसार राख्नुपर्ने कति रहेछ, 311.11 यति युनिट राख्नुपर्ने रहेछ, यति केजी राख्नुपर्ने रहेछ नि त। के गर्नलाई, 280 युनिट प्रोडक्सन गर्नलाई, आउटपुट निकाल्नलाई। अब यो भयो होइन, हामीले के निकाल्यौँ, standard quantity for actual output निकाल्यौँ। र चाहिँ अब चाहिँ टेबल मेथडबाट है, टेबल मेथडबाट हेर्ने, सिरियल नम्बर एबिसिडीसम्म राख्ने है। अनि त्यसपछि स्ट्यान्डर्ड क्वान्टिटी छ नि यहाँ, एस राख्ने सुरुमा एएए, एस एएए। अब एस एकचोटि राख्यौँ नि, अब एस दुईचोटि राख्ने, एस एस एए। अब दुईचोटि एस राख्यौँ नि, अब तिनचोटि एस राख्ने, S S S A, S S S A। हेर्नु त, एकचोटि एस, तिनचोटि ए, दुईचोटि एस, दुईचोटि ए, तिनचोटि एस, एकचोटि ए हो। यो चाहिँ यति यति याद राख्यो भने भइहाल्यो है। अब फेरि सुरुमा ए राखेर एस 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 राख्नु होला नि, फेरि सुरुमै बिग्रेला, त्यस्तो नगर्नु होला। अब नझुक्किने, सुरुमा चाहिँ एस है, झुक्किनु भयो भने मेरो नाम चाहिँ एसबाट सुरु हुन्छ, सन्दीप होइन, मेरो नाम एसबाट सुरु हुन्छ, त्यही भएर चाहिँ सुरुमा एस हो, सम्झिनु होला, S A A A, S S A A, S S S A भयो नि साथीहरू। ल यति भयो भने भइहाल्यो। अब हिसाब त आँखा चिम्लेर गऱ्यो भने हुन्छ। अब त हेर्नु त, यहाँ हेर्नु, अब स्ट्यान्डर्ड क्वान्टिटी भनेपछि चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी यो नराख्ने है। अब स्ट्यान्डर्ड क्वान्टिटी भनेर यो नराख्ने, किन नराख्ने भने किनकि हामीले निकाल्ने त के हो त, स्ट्यान्डर्ड क्वान्टिटी भने यसको निकाल्नुपर्ने हो नि त, यसलाई त हामीले स्ट्यान्डर्ड मात्रै लिएको हो, निकाल्नुपर्ने त यसको हो नि त हो। त्यही भएर भर्खर निकालेको छ भने त standard quantity for actual output भनेर यो निकालेको छौँ हो, यो राख्ने होइन, यो राख्छौँ। अब चाहिँ एक्चुअल क्वान्टिटी होइन। एक्चुअल क्वान्टिटी त हामीले कति लगाएको त? एक्चुअल क्वान्टिटी त हामीले लगाएको हेर्नु त 300 लगाएको छौँ, 300। एक्चुअल क्वान्टिटी भनेको त 300 लगाएको छौँ हामीले, हो। त्यही भएर 300 एक्चुअल क्वान्टिटी 300, एक्चुअल क्वान्टिटी 300 भइहाल्यो। अब क्वान्टिटी भयो, क्वान्टिटी मिक्स क्वान्टिटी राख्नु पऱ्यो। अब यहाँ पनि क्वान्टिटी हो नि त, हेर्नु त क्वान्टिटी नै छ, तर मिक्सवाला क्वान्टिटी राख्नु पऱ्यो। अब के त स्ट्यान्डर्ड क्वान्टिटी छ, स्ट्यान्डर्ड क्वान्टिटी भयो अनि मिक्सवाला क्वान्टिटी भयो है। हेर्नु त स्ट्यान्डर्ड क्वान्टिटी भनेको त यो हो कि होइन, स्ट्यान्डर्ड क्वान्टिटी मिक्सवाला। ल हेर्नु स्ट्यान्डर्ड 60 र 40, ल हेर्नु 60 र 40, 60 र 40। अब यहाँ पनि सेम छ 60 र 40। अब यहाँ एक्चुअल क्वान्टिटी राख्नु पऱ्यो, एक्चुअल क्वान्टिटी राख्नु पऱ्यो। एक्चुअल क्वान्टिटी कति छ त? 50 र 200, 50 र 200, 50 र 200 भयो। अब हेर्नु त यो 50 र 200 भयो, अनि यो पनि सेम भयो, 250 सरी, यो पनि भयो। अनि त्यसपछि अब स्ट्यान्डर्ड प्राइस हेर्नु त, स्ट्यान्डर्ड प्राइस कति छ त? 8 र 5 छ है। अनि त्यसपछि 8 5 8 5, स्ट्यान्डर्ड प्राइस 8 5 8 5 भयो है। अब एक्चुअल प्राइस त हाम्रो के छ त? 9 र 8 छ, 9 र 8 छ। अब एक्चुअल प्राइस भनेको 9 र 8 छ। अब चाहिँ कसरी क्यालकुलेसन गर्ने भन्ने साथीहरू, अब हेर्नु यहाँनिर ध्यान दिनु अलिकति। अब चाहिँ के गर्ने, 60 इन्टु 8 प्लस 40 इन्टु 5 प्लस सरी 60 इन्टु 8 प्लस 40 इन्टु 5 डिभाइडेड बाई यो र यो जोड्ने, यो र यो जोड्ने, यो र यो जोड्ने, हेर्नु त इन्टु यसको सिधा यहाँ कति छ यो गर्ने। ल हेर्नु त अब गरौँ है। अब भनेपछि के भयो त? 60 इन्टु 8, हेर्नु त ल है, 60 इन्टु 8 प्लस 60 इन्टु 8 प्लस 40 इन्टु 5, 40 इन्टु 5 डिभाइडेड बाई कति छ त? यो दुईवटा जोड्ने, 60 प्लस 40। अब मल्टिप्लाई कति गर्ने त? 311.11, 311, सरी 311.11। ल यसरी हिसाब गर्ने, ट्याक्क राखिदिने। अब हेर्नु त 2115.54 आएको छ, 211.54 ट्याक्कै यहाँनिर राख्ने। अब त्यस्तै गरेर सबैको गर्ने। हेर्नु त अब के गर्नु पर्यो अर्कोमा, 60 इन्टु 8 इन्टु 40 इन्टु 5 डिभाइडेड बाई यही गर्ने, फेरि 40 प्लस 60 इन्टु, अब अघि नै यो राखेको थिएँ, इन्टु यो गरेको थियौँ, अब इन्टु यो गर्ने, फरक अरू त सेम भयो, यति चाहिँ सेम भयो। अब इन्टु यहाँनिर अघि 311ले गरेको थियौँ, अहिले योले गर्नु पऱ्यो। अब त्यो गरेर यहाँ राख्ने। हेर्नु त अब यो चाहिँ कति त? 60 इन्टु 60 इन्टु 8 प्लस 40 इन्टु 5 डिभाइडेड बाई यो 60 र 40ले त 100 भयो नि त होइन, 100 राखौँ सिधै, र इन्टु यो र यो जोड्ने भनेर सम्झिने है, फेरि झुकिन्छ कि कहिलेकाहीँ यो र यो बराबर आउँछ, त्यही भएर कहिले झुकिन्छ, त्यही भएर यो र यो जोडेर तल राख्ने भन्ने सम्झिने। अनि इन्टु अघि नै 311 राखेको थियो, अब यसको निकाल्दैछौँ नि त, भनेपछि 300 राख्नु पऱ्यो। ल यो 2040 आयो। यो यसरी क्यालकुलेसन गर्ने, यो क्यालकुलेसन गर्ने, यो क्यालकुलेसन गर्ने। हेर्नु त यसरी चाहिँ अब यसको निकाल्दाखेरि के भन्नु त, अब त यहाँ त फरक छ है अलि, अब फरक भयो। यो चाहिँ 50 इन्टु, अब माथिको जस्तै भएन नि त, 50 इन्टु 8 भयो प्लस 250 इन्टु 5 भयो, र चाहिँ अब यो र यो जोड्ने। अब 50 र 250 जोड्दाखेरि ल मैले सिधै 300 राखेँ, यो सम्झिनु होला। फेरि यो यहाँ पनि 300 हुन्छ, कहिलेकाहीँ यहाँ फरक हुन्छ नि त फेरि, अब त्यही भएर चाहिँ यो र यो जोडेर तल राख्ने भन्ने सम्झिने। यो नत्र अब इन्टु अब यहाँ पनि 300 नै छ, 300 नै राखे भइहाल्यो, अथवा चाहिँ यहाँनिर ल भयो, ल यो 1650 भयो। यहाँनिर यसरी क्यालकुलेसन गर्ने। अब आयो, अब सबभन्दा अब क्यालकुलेसन गर्नु पऱ्यो है। अब हामीले के निकाल्यौँ, यो रिजल्ट पनि सबैको निकाल्यौँ हो। अब क्यालकुलेसन गर्नु पऱ्यो मेटेरियल भेरिएन्स। मेटेरियल भेरिएन्स हामीले के के हुन्छ यहाँ, material yield variance, material mix variance, material price variance, material usage variance र मेटेरियल कस्ट भेरिएन्स निकाल्नुपर्छ। र यसको एउटा सम्झिने एउटा तरिका छ है, म यहाँ सट्ट लेखिदिन्छु। ल साथीहरू, त्यो फर्मुला सम्झिने टेक्निक म भनिरहेको छु, यहाँ हेर्नु होला। त्यसमा चाहिँ के गर्ने भने के सम्झिने, YMPUC, यति मात्रै सम्झिने, YMPUC भनेर। अथवा चाहिँ हेर्नु त CUP cup, MY my cup, MY my तलबाट माथि, यो चाहिँ सिक्वेन्स मिल्नुपर्छ कि नत्र फर्मुला मिल्दैन होइन। त्यही भएर के गर्ने, YMPUC लेख्ने। अब हामीले के क्यालकुलेसन गर्न लाग्यो त, मेटेरियल भेरिएन्स होइन त, मेटेरियल भेरिएन्स। अब मेटेरियल वाइ भनेको मेटेरियल यिल्ड भेरिएन्स भयो, यिल्ड भेरिएन्स भयो, मेटेरियल मिक्स भेरिएन्स भयो, मेटेरियल प्राइस भेरिएन्स भयो, मेटेरियल युजेज यु हो है, युजेज भेरिएन्स भयो र चाहिँ मेटेरियल कस्ट भेरिएन्स भयो। हेर्नु त सजिलो छ कि छैन? के याद गर्ने? वाइएमपियुसी अथवा चाहिँ के गर्ने, तलबाट माथि सियुपी कप एमवाईमा हेर्नु त भएन त। अब हामीले यो त के मेटेरियल भेरिएन्स निकाल्नलाई होइन त। अब मेटेरियल भेरिएन्स एमबी एमबी अगाडि पछाडि भइहाल्यो, एमबी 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 थपिदिने, एमबी थपिदिने। ल यसको फर्मुला चाहिँ के भन्दाखेरि ए माइनस बी कति सजिलो फर्मुला हो नि त। अब बी माइनस सी कति सजिलो, सी माइनस डी फेरि अब डीसम्म पुग्यो होइन, त्यही भएर अब फेरि ए लेख्ने, ए माइनस सी लेख्ने, अब फेरि ए लेख्ने, ए माइनस डी लेख्ने, A minus B, A minus C, C minus D, अब फेरि A minus C, A minus D। यति याद गऱ्यो भने त एकदम सजिलो भइहाल्यो है। अब हेरौँ यहाँ सेम गरेको छ वाइएमपियुसी, अब एमबी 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 अगाडि पछाडि थपिदिने, material yield variance, material mix variance, material price variance, material usage variance, material cost variance है। अब चाहिँ फर्मुला के, A minus B, B minus C, C minus D, A minus C, A minus D। अब ए भनेको यो भयो, बी भनेको सी भनेको डी भनेको यो भइहाल्यो। अब यो राख्ने, यहाँनिर ट्याक्क राख्ने। अब यो कति छ, एमा कति छ त, कति छ, 22115.54 छ, माइनस बीमा भनेको त 2440 छ कि छैन। अब यो चाहिँ कति आयो, 75.54 आएको छ। यसलाई राउन्ड अप गरेको छ है, यो एन्सरमा राउन्ड अप गरेको थियो। ए यहाँ चाहिँ राउन्ड अप गरेर यहाँ कति छ त, 76 छ। अब राउन्ड अप नगरे पनि हुन्छ, गरेर राखे पनि हुन्छ। यो चाहिँ यो भयो। अब यसरी अनि प्लसमा एन्सर आयो भने फेभरेबल भन्ने, यो फेभरेबल हो भयो भन्ने होइन। अनि त्यसपछि माइनसमा आयो भने अनफेभरेबल। हेर्नु त यो अनफेभरेबल रहेछ। कति नम्बरको त यो 16, यो मेटेरियल प्राइस भेरिएन्स चाहिँ अनफेभरेबल रहेछ है। यसमा चाहिँ 1650, 1650 माइनस 2450, 2450। ल हेर्नु त 800 माइनस 800 आयो कि होइन, माइनस 800 आयो भने चाहिँ अनफेभरेबल, प्लसमा आयो भने फेभरेबल, माइनसमा आयो भने अनफेभरेबल। यति गऱ्यो भने सकियो, यो क्वेसन भयो है। अब चाहिँ अर्को क्वेसन के कहिले 2078मा आएको, क्वेसन नम्बर 13मा आएको है, 78मा आएको। हेर्नु यो चाहिँ 78मा आएको 13मा। अब यसमा चाहिँ मेटेरियल तिनवटा छन्। अब फेरि त्यो सेम हो कि क्वेसन फेरि सेमै हो, क्वेसन फेरि सेमै हो, क्वेसन फेरि सेम टु सेम केही पनि छैन, सबै गर्न सकिन्छ। यो पनि ल हेर्नु होला के भनेको छ त। अब स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड दिएको छ, प्राइस पनि दिएको छ, एक्चुअल पनि दिएको छ। अब स्ट्यान्डर्ड लस फेरि 10% दिएको छ, अनि त्यसपछि आउटपुट फेरि सेम दिएको छ। अब अघिको जस्तै हिसाब भयो कि भएन? ल अब हेर्नु त, अब गिभन तान्ने material ABC, standard quantity, standard price, अनि एक्चुअल क्वान्टिटी, एक्चुअल प्राइस भयो होइन। अब त्यो त फेरि भइहाल्यो। अब यहाँ अब यो टोटल जोड्दाखेरि 20 भयो, 10% ल 10% के स्ट्यान्डर्ड लस भनेको थियो, स्ट्यान्डर्ड लस 10% स्ट्यान्डर्ड लस है, एसटिडी लस, स्ट्यान्डर्ड लस छ। अब त्यो 18 भयो। अब 20 युनिट उत्पादन, 18 युनिट उत्पादन गर्नलाई 20 युनिट हाल्नुपर्ने भन्ने चाहिँ स्ट्यान्डर्ड दियौँ हामीले। अब के भनेको छ त, अब चाहिँ के त 390 केजी मात्रै आउटपुट भयो अरे, तर हामीले हालेको त कति हो, 400 केजी लगाएको हो नि त, 400 केजीमा 400 केजी लगाएको। अब चाहिँ यहाँ आउटपुट चाहिँ कति भयो अरे, 390 भनेपछि 10 युनिट, 10 केजी के भएछ त, 10 केजी के भएछ, लस भएछ। अब हामीले के निकाल्ने भने स्ट्यान्डर्ड क्वान्टिटी निकाल्ने फर एक्चुअल आउटपुट निकाल्ने। यो हामीले स्ट्यान्डर्ड लिएको हो। अब के निकाल्ने भन्दाखेरि 390 युनिट उत्पादन गर्नलाई, केजी उत्पादन गर्नलाई कति केजी चाहिँ इनपुट हाल्ने त भनेको चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी भयो है। यो चाहिँ हामीले यो त आधार मात्रै भयो नि त होइन, यो पहिला उत्पादन गर्दाखेरि लागेको थियो होला नि त, यति कति लागेको थियो होला त, 18 युनिट उत्पादन गर्न 20 युनिट हाल्नुपर्ने, यो चाहिँ स्ट्यान्डर्ड भयो। तर अब 390 युनिट उत्पादनमा कति हाल्ने त भनेर चाहिँ त्यो निकाल्नु पर्यो होइन त। अब त्यो निकाल्नलाई के गर्नु पर्यो त, अब यो 20 डिभाइडेड बाई 18 इन्टु 390, हेर्नु त यस्तो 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 है। अब हो त्यसो। अब चाहिँ अब यो निकाल्नु पऱ्यो। यो निकालेँ मैले, अब क्यालकुलेसन गरेर मैले यहाँ राखिदिएको छु, हजुरहरू पनि गर्नुहोला।
अनि त्यसपछि यो standard quantity for actual output यति आयो। र चाहिँ अब फेरि क्यालकुलेसन गर्ने बेला सेम, अब के त एसएएए सिरियल नम्बर त वान एबिसिडी भइहाल्यो फेरि होइन, एसएएए एसएसएए एसएसएसए। अब फेरि राख्ने, अब सुरुमा स्ट्यान्डर्ड क्वान्टिटी सबभन्दा झुक्की यहाँनिर झुक्किनु होला नि, फेरि स्ट्यान्डर्ड क्वान्टिटीको ठाउँमा फेरि स्ट्यान्डर्ड क्वान्टिटी भनेर यो राख्नु होला नि, यो राख्नुहुन्न है। यो त हामीले स्ट्यान्डर्ड मात्रै लिएको है, पहिला यस्तो भएको थियो भनेर त्यसलाई आधार मात्रै मानेको भयो। हामीले चाहिने खुब त्यो स्ट्यान्डर्ड क्वान्टिटी भनेको त यो हो नि त, हामीले भर्खर निकालेको हेर्नु त 400, हामीले 400 390 युनिट उत्पादन गर्नलाई 433.33 युनिट केजी चाहिँ हामीले इनपुट राख्नुपर्ने रहेछ नि त, त्यही भएर स्ट्यान्डर्ड क्वान्टिटी भनेर यो राख्ने। अब एक्चुअल क्वान्टिटी भनेको त हामीले एक्चुअल क्वान्टिटी कति हो त, राखेको चाहिँ कति हो त, यति हो, राख्नुपर्ने यति थियो तर राखेको त यो हो नि त, हो। त्यही भएर एक्चुअल क्वान्टिटी भनेर चाहिँ यो भयो 400 400 400 भइहाल्यो। अब यो क्वान्टिटी, अब मिक्स क्वान्टिटी यो हेर्नु त अब भइहाल्यो 8 2 10 8 2 10 8 2 10, यो चाहिँ अब एक्चुअल क्वान्टिटी भयो 120 80 200 120 80 200 120 80 200। अब स्ट्यान्डर्ड प्राइस भनेको यो भइहाल्यो। अब 5 6 7 5 6 7 5 6 7 5 6 7। अनि एक्चुअल प्राइस भनेको चाहिँ 4 5 8। अब यो 4 5 8 4 5 8। अब यो अघि नै कसरी मल्टिप्लाई गर्ने रे, क्यालकुलेटरमा सिधै हान्ने है, त्यो यसरी सिधै हाने पनि भइहाल्छ। 8 इन्टु 8 इन्टु 5 8 इन्टु 5 प्लस 2 इन्टु 6 प्लस 10 इन्टु 7 डिभाइडेड बाई यो तिनटालाई जोड्ने 8 प्लस 2 प्लस 10 होइन। अब इन्टु उता कति छ त 4, यसको सिधा उता कति छ त 433.33, ए यहीँ भएछ, प्लस 10 भयो अनि इन्टु 433.33। हेर्नु अब 2643.31 आयो। अब ट्याक्कै यस्तै राखिदिने, अब सबैको मल्टिप्लाई गर्ने त्यसरी राख्दै यहाँ राख्दै राख्दै यहाँ राख्दै राख्ने। अब त्यसपछि फेरि फर्मुला हेर्नु त, हामीले अघि के भनेको थियौँ, हामीले के भनेको थियौँ, के सम्झिने अरे, वाइएमपियुसी सम्झिने, अथवा तलबाट माथि गर्दाखेरि के त सियुपी कप एमवाइमाई। ल अब यो त के मेटेरियल भेरिएन्स होइन त, material yield variance, material mix variance, material price variance, material usage variance, material cost variance भयो कि भएन। अब यसको फर्मुला के अरे, ल भन्नु त, भन्नु साथीहरू, A minus B, B minus C, C minus D, अनि त्यसपछि डीसम्म पुगिसक्यो। अब ए माइनस सी गर्ने होइन, ए माइनस बी गर्नु भएन नि त, फेरि ए माइनस बी त माथि आइसक्यो, ए माइनस सी गर्ने, फेरि ए माइनस डी गर्ने। फर्मुला हेर्नु त कति सजिलो। अब फर्मुला राखेँ फेरि हेर्नु त, material yield variance, material mix variance, price variance अनि युजेज भेरिएन्स, यो यु र बी, यो मेटेरियल युजेज भेरिएन्स, अनि त्यसपछि मेटेरियल कस्ट भेरिएन्स। अब भइहाल्यो। अब ए माइनस बी, एबाट बी घटाउने, एबाट बी घटाउने, प्लसमा आयो भने फेभरेबल हुन्छ, माइनसमा आयो भने अनफेभरेबल हुन्छ, त्यो पनि याद राख्ने है। अनि जिरो आयो भने फेरि निल भइहाल्यो होइन, अनि के पनि आएन, जिरो लेखे पनि हुन्छ, निल लेखे पनि हुन्छ होइन। अनि त्यसपछि यो र यो चाहिँ जिरो आउँदो रहेछ, हेर्नु त, यो र यो बराबर आयो नि त, के आयो त सी र डी बराबर आयो, सी र डी बराबर आयो। अब सी माइनस डी गर्दाखेरि जिरो आयो र चाहिँ, अनि यो चाहिँ लेख्नै पर्छ है पछाडि, प्लसमा आयो भने फेभरेबल लेख्ने, फेभरेबल रहेछ, अनि माइनसमा आयो भने अनफेभरेबल रहेछ भनेर। र फेरि अर्को क्वेसन हेरौँ है, यो क्वेसन भयो, यो भयो। अब यो क्वेसनमा हेरौँ, यो पनि सेम हो। फेरि कसरी सेम हो भन्दाखेरि हल्का यो टेबलमा चाहिँ हल्का फरक छ, तर क्वेसन त सेम भइहाल्यो नि होइन। क्वेसन जसरी दिए पनि हामीले के गर्ने भने यस्तै फर्मेटमा गिभन तान्ने है। ल हेरौँ, ल क्वेसन जस्तो दिए पनि हामी यस्तै फर्मेटमा गिभन तान्छौँ। यो कति, यो पनि 74मा सोधेको, 74 क्वेसन नम्बर 10मा, क्वेसन नम्बर 10मा सोधेको रहेछ। यहाँ चाहिँ हामी गिभन जसरी दिए पनि, यसरी दिए पनि, यसरी दिए पनि, यसरी दिए पनि हामी गिभन चाहिँ एउटै तरिकाले तान्छौँ। ल हेर्नुहोस्, मेटेरियल भनेको के भयो, मेटेरियल ए र B, standard quantity, standard price, अब एक्चुअल क्वान्टिटी, एक्चुअल प्राइस। अब त्यही दिएको छ कि छैन? छ। अब हेर्नु कसरी दिएको छ भने यहाँ हेर्नु त, मेटेरियल एमा चाहिँ स्ट्यान्डर्ड एक्चुअल, यहाँ स्ट्यान्डर्ड दिएको छ, एक्चुअल दिएको छ, 60 युनिट 50 आरएस 50, 40 युनिट आरएस 40, 400 युनिट 51 र 300 युनिट 38 गरेर यसरी दिएको छ, 38 गरेर यसरी दिएको छ। हेर्नु त, 400, 300, 51 र 38, 60 र 40, 50 र यो 50 र 40, 50 र 40, 60 र 40, 60 र 40, अनि त्यसपछि यो 400 र 30, अनि 400 र 30, 3 400 र 300, 51 र 38, 51 र 38। अब यहाँ पनि के भनेको छ त? हेर्नु, यहाँ पनि के भनेको छ भने 10% स्ट्यान्डर्ड लस भनेको छ। अनि आउटपुट चाहिँ 600 युनिट भनेको छ। आउटपुट चाहिँ 600 युनिट भनेको छ है। आउटपुट 600 युनिट भनेको छ। अनि यो टोटल त 700 भयो नि त, होइन? 300 र 400 700, 60 र 40 100 भयो। 10% स्ट्यान्डर्ड लस भनेको थियो। 100को 10% भनेको 10 भयो, 90 भयो स्ट्यान्डर्डमा चाहिँ। अब 700मा 600 युनिट मात्रै आउटपुट भनेको छ नि त, होइन? बाँकी 600, बाँकी 100, अनि बाँकी 100 युनिट चाहिँ के भयो रहेछ त? लस भयो रहेछ। अब हामीले अघि नै के निकाल्नुपर्छ भनेको थियौँ, के निकाल्नुपर्छ भनेको थियौँ, के निकाल्नुपर्छ भनेको थियौँ भने standard quantity for actual output निकाल्नु परेको थियौँ भनेको थियौँ। अब 600 युनिट निकाल्नलाई स्ट्यान्डर्ड चाहिँ कति हाल्ने त हामीले भनेर हामीले निकाल्नुपर्छ भने, होइन? यो त हामीले स्ट्यान्डर्ड मात्रै लिएको भयो नि त। पहिला यस्तो कहीँ भएको थियो होला। पहिलाको चाहिँ 90 युनिट उत्पादन गर्दाखेरि 100 युनिट चाहिने र 10 युनिट लस हुने भएको थियो होला। त्यसलाई हामीले स्ट्यान्डर्डको रूपमा मात्रै लियौँ हो। यसलाई आधार मान्दाखेरि अब 600 युनिट आउटपुट निकाल्नलाई कति युनिट राख्नु पर्यो भन्ने कुरा चाहिँ निकाल्ने हो कि। अब यो 700 युनिट होइन फेरि कि, यो त हामीले एक्चुअली राखेको हो नि त। हो, त्यो निकाल्दाखेरि कसरी निकाल्ने अरे? 100का मुनि 90 इन्टु, 100का मुनि 90 भने यो 100 भयो, यो 90 भयो, इन्टु यो चाहिँ 600, 600 गर्दाखेरि 666 पोइन्ट यति। अब यति राख्नुपर्ने रहेछ नि त यसलाई आधार मान्ने हो भने त, होइन? हो, त्यो भयो। अब फेरि यहाँ फेरि क्यालकुलेसन गर्ने त त्यही भइहाल्यो, एसएएए। अनि स्ट्यान्डर्ड यहाँनिर झुक्किनु भएन, यहाँनिर चाहिँ झुक्किनु भएन। Standard quantity, standard quantity, standard quantity भनेको यो क्वान्टिटी राख्ने, माथिको यो राख्ने होइन। यसलाई त हामीले आधार मात्रै मानेको हो, त्यही भएर त्यो राख्ने होइन। स्ट्यान्डर्ड क्वान्टिटी भनेको त यो हो नि त, standard quantity for actual output भनेको होइन। अनि त्यसपछि एक्चुअल क्वान्टिटी भनेको त एक्चुअल क्वान्टिटीमा फेरि यो राख्नु होला नि, फेरि 600 होइन, 600 राख्ने होइन। किन राख्ने होइन भने यो त आउटपुट हो नि त, होइन? त्यही भएर यो राख्ने होइन, 700 राख्ने। यो त हामीले एक्चुअली राखेको आउट क्वान्टिटी त यो हो नि त, त्यही भएर चाहिँ 700 राख्ने, 700 700 700। अब यो मल्टिप्लाई गर्ने फेरि तरिका सेम भइहाल्यो, यो भयो। अब फेरि फर्मुला हेर्नु त, यो भिडियो हेर्दा हेर्दै तपाईँले कन्ठै भइहाल्छ कि। अब हेर्नु त, मिक्स्ड के अरे मेटेरियल यिल्ड भेरिएन्स, मेटेरियल हेर्नु, बिचको मात्रै हेर्नु त, सियुपिएमवाई यसरी कप my भनेर याद गरे पनि भयो। अब MY वाइएमपियुसी भनेर यो चाहिँ सिक्वेन्स मिल्नुपर्छ है, नत्र फर्मुला मिल्दैन नि त, होइन? यो हो, त्यो चाहिँ त्यही भएर याद गर्नुपर्छ। अब material yield variance, material mix variance कति हेर्नु त, material price variance, material usage variance, material cost variance भइहाल्यो। अब A minus B, B minus C, C minus D, A minus C, A minus D भइहाल्यो। अब स्ट्यान्डर्ड घटाउने, अब प्लसमा आयो भने फेभरेबल लेख्ने, माइनसमा आयो भने अनफेभरेबल लेख्ने, यसरी राख्ने। यो भयो, यो चाहिँ भयो, यो भयो, होइन? अब अर्को क्वेसन हेरौँ। यो पनि सेम छ, यो गर्नुपर्छ। हेर्नु त, सेम टु सेम कति क्वेसन सोधेको छ भने, ल अब क्वेसन हेर्नु, यो 2072 क्वेसन नम्बर 10मा सोधेको रहेछ। क्वेसन नम्बर 10मा सोधेको रहेछ, 72 क्वेसन नम्बर 10। ल, हामीलाई क्वेसनले जसरी जे सोधे पनि हामी के गर्छौँ त? गिभन चाहिँ यही तरिकाले जान्छौँ। मेटेरियल A र B, standard NRE, NRE actual, standard quantity, standard price, actual quantity, actual price. हेर्नु, यहाँ पनि के भनेको छ त, के भनेको छ हेर्नु त, स्ट्यान्डर्ड क्वान्टिटी 12 र 12 र 8, 12 र 8। स्ट्यान्डर्ड प्राइस भनेको चाहिँ 10 र 5, 10 र 5, 10, 10 र 15। अनि त्यसपछि अनि एक्चुअल क्वान्टिटी 630 र 300, 630 र 300। अनि रेट भनेको फेरि यहाँ कति छ? 9 र 16, 9 र 16। अब स्ट्यान्डर्ड लस भनेको त रेट 20 कति 10% भनेकै छ, भनेको छ कि छैन? हेर्नु त, भनेको छ कि छैन? छैन, भनेको छैन यहाँ। किन, कसरी थाहा पाउनु पऱ्यो त? अब स्ट्यान्डर्ड आउटपुट दिएको छ कि छैन? स्ट्यान्डर्ड आउटपुट भनेको त 18 दिएको छ। स्ट्यान्डर्ड आउटपुट भनेपछि 18। अब यो टोटल चाहिँ 20 हुन्छ, आउटपुट चाहिँ 20 18 मात्रै भयो भने 2 केजी त लस भयो नि त यो। हो, त्यही भएर याद गर्ने, यो 2 केजी लस भयो। अब हेर्ने, अब यहाँ चाहिँ यो चाहिँ आउटपुट हेर्नु त, आउटपुट दिएको छ, यहाँ आउटपुट दिएको छ 900 युनिट, 900 युनिट। तर यो टोटल जोड्दाखेरि त कति हुन्छ? 960 हुन्छ नि त। 960 हालेर 60 केजी चाहिँ उत्पादन, 60 केजी के हुने भयो त? लस हुने रहेछ। 960 राखेकोमा 900 मात्रै उत्पादन भयो। यो चाहिँ के हुने भयो त? यो लस हुने भयो। हो, त्यही भएर अब के निकाल्ने? Standard quantity for actual price. 900 unit उत्पादन गर्नलाई, 900 युनिट उत्पादन गर्नलाई वास्तविक रूपमा चाहिँ कति राख्नु पर्यो त?
इनपुट कति राख्नु पर्यो त भन्ने हो। यो चाहिँ राखेको, एक्चुअली राखेको भयो, राख्नुपर्ने कति हो त यसलाई आधार मान्दाखेरि, यसलाई स्ट्यान्डर्ड मान्दाखेरि चाहिँ होइन हो, त्यो चाहिँ क्यालकुलेसन गर्ने। त्यो क्यालकुलेसन गर्दाखेरि हेर्नु त अघि के भनेको थियो, यो 20 डिभाइडेड बाई 18 इन्टु 900, त्यो गर्दाखेरि ट्याक्कै 1000 आउँछ, 1000 भयो। स्ट्यान्डर्ड क्वान्टिटीमा यहाँनिर ट्याक्कै यही राख्ने। अब एक्चुअल क्वान्टिटीमा चाहिँ यो राख्नु होला है, यो नराख्नु होला, फेरि यो 900 नराख्नु होला, यो 960 राख्नु होला। 960 किन राख्ने भन्दाखेरि एक्चुअली लगाएको क्वान्टिटी त 960 हो नि त होइन, 900 त आउटपुट पो हो त, हो त्यही भएर अनि राख्ने। अब मल्टिप्लाई गर्न तपाईँले जानिसक्नु भएको छ, 12 इन्टु 10 प्लस 8 इन्टु 15 डिभाइडेड बाई 12 प्लस 8 अनि मल्टिप्लाई यो गर्ने। अब यसको 12 अनि यो पनि 12 इन्टु 10 प्लस 8 इन्टु 15 डिभाइडेड बाई 12 प्लस 8 इन्टु 960 इक्वल्स टु यो भयो, यो इन्टु यो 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 गरेर यो आउँछ, अनि यो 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 गरेर यो आउँछ होइन। अनि त्यसपछि फेरि आउँछ फर्मुला, फेरि भइहाल्यो वाइएमपियुसी भनेर कण्ठ गरे पनि भयो, तलबाट माथि सियुपिएमवाई गरेर पनि भयो, अगाडि एमबी एमबी सबैले मेटेरियल भेरिएन्स मेटेरियल भेरिएन्स अगाडि पछाडि सम्झिने, फेरि फर्मुला सेम भइहाल्यो, A minus B, B minus C, C minus D घटाउने, यहाँबाट यो घटाउने घटाउने घटाउने, प्लसमा आयो भने फेभरेबल, माइनसमा आयो भने अनफेभरेबल। यो चाहिँ सबै प्लसमा आयो, यो चाहिँ सबै फेभरेबल रहेछ। हेर्नु त कति फेभरेबल कन्डिसन रहेछ नि त, फेभरेबल कन्डिसन भयो भने त यो स्ट्यान्डर्ड लिएको चाहिँ राम्रो भयो नि त होइन। अब अर्को क्वेसन, यो 72 क्वेसन नम्बर 10 आएको रहेछ, 72 आई क्वेसन नम्बर 10 आएको रहेछ। यो पनि सेम छ, फेरि यो स्ट्यान्डर्ड भइहाल्यो 60 र 40, यो भइहाल्यो, यो पनि 10 र 8, अघि पनि थियो है यस्तो क्वेसन त। हेर्नु त यो सेम छ, यहाँ सेम टु सेम छ, 8 सेम टु सेम छ, यहाँनिर 10 छ, यहाँनिर 9 छ, त्यहाँ 10 छ, त्यति फरक छ, अरू सेम छ। स्ट्यान्डर्ड लस 10% भनेको छ, 280 युनिट, यहाँ पनि 280 युनिट, हेर्नु त सेम छ, हेर्नु त सेम टु सेम छ। यो भने चाहिँ यो प्रब्लम भएन, तपाईँहरू गरिहाल्नुहुन्छ होइन। त्यसै यो क्वेसन हेरौँ है, यो क्वेसन हेरौँ ल, यो क्वेसन चाहिँ हेरौँ है ल, यो क्वेसनमा चाहिँ ल हेरौँ। हामीले के भनेको थियौँ, क्वेसनले जस्तो सुकै तरिकाले सोधे पनि गिभन चाहिँ हामी यसरी नै तान्छौँ भनेको छौँ। अब के भनेको छ त हेर्नु त, र material, material A material B भनेर दिएको छ, हामी त्यही भएर चाहिँ मेटेरियलमा ए र बी। अब स्ट्यान्डर्ड लेख्छौँ, यहाँ एक्चुअल लेख्छौँ, स्ट्यान्डर्ड क्वान्टिटी ए। अब हेर्नु यो के भन्छ, स्ट्यान्डर्ड भनेको छ कि छैन, स्ट्यान्डर्ड हेर्नु त, स्ट्यान्डर्ड भनेको छ कि छैन, स्ट्यान्डर्डमा 40 युनिट 500 इच भनेको छ, 40 युनिट 500 इच, अनि 60 युनिट 7 इच, 60 युनिट 7 इच, यो चाहिँ स्ट्यान्डर्ड भयो। अब एक्चुअलमा हेर्नु त, स्ट्यान्डर्ड लस 10%, स्ट्यान्डर्ड लस भनेको 10%, यो गएर 90 आइहाल्यो, स्ट्यान्डर्ड लस भइहाल्यो। अब एक्चुअलमा चाहिँ के को दिएको छ त भन्दाखेरि चाहिँ actual mix 34 unit of A and 66 unit of B, 34 unit of A अनि 66 युनिट अफ बी होइन त। अब यसको चाहिँ एक्चुअल प्राइस कति दिएको छ त, एक्चुअल प्राइस त सेम भनेको छ, सेम भनेको छ, सेम भनेपछि त सेम टु सेम भइहाल्यो नि त, 5 र 7, 5 र 7 सेम भएन त भइहाल्यो। अब आउटपुट चाहिँ कति दियो, दुई आउटपुट कति दिएको छ, 85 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 दिएको छ। अब यो र यो जोड्दाखेरि 100 हुन्छ, अनि आउटपुट चाहिँ जम्मा 85 मात्रै दिएको छ भनेपछि बाँकी 15 युनिट कहाँ गयो त, लस भयो। अब चाहिँ फेरि यसमा पनि के निकाल्नुपर्छ, स्ट्यान्डर्ड क्वान्टिटीबाट एक्चुअल आउटपुट निकाल्नुपर्छ। यो निकाल्दाखेरि अघि के भने हो, यस्तो यस्तो 100 भागा 90 इन्टु यो गऱ्यौँ, फेरि सेम भइहाल्यो। सम्झिनुपर्ने के त, यहाँनिर राख्ने बेला स्ट्यान्डर्ड क्वान्टिटी राख्ने बेला सम्झिने, भर्खर निकालेको वाला राख्ने, एक्चुअल क्वान्टिटीमा यो नराख्ने यो राख्ने, किनभने एक्चुअली लागेको त यो नि त, यो त आउटपुट हो, त्यही भएर नराख्ने भनेपछि त्यो राख्यो। अब यो क्यालकुलेसन गर्ने तरिका त्यही भएर 60 इन्टु अरे 40 इन्टु 5 प्लस 60 इन्टु 7 डिभाइडेड बाई 60 र 40 इन्टु यो गर्दाखेरि चाहिँ सबै यसरी निकाल्ने, ए यसको मल्टिप्लाई यसको मल्टिप्लाई यसको मल्टिप्लाई गर्ने, ए माइनस बी निकाल्ने, यसरी यो त जानिहाल्नुभयो होइन, भइहाल्यो। यसरी हाल्ने। अनि माइनसमा आयो भने अनफेभरेबल, प्लसमा आयो भने फेभरेबल। र यो क्वेसन पनि भयो, खासै प्रब्लम हुँदैन यो क्वेसनमा। अब यो चाहिँ यो हेरौँ है, यो क्वेसन चाहिँ अलि लामो जस्तो ए ओहो भन्ने जस्तो दिएको छ नि, तर केही पनि छैन। यो भनेको त फेरि त्यही त कुरो उयो होइन त, आउटपुट दिएको छ, स्ट्यान्डर्ड आउटपुट दिएको छ, स्ट्यान्डर्ड रेट दिएको छ, एक्चुअल। अनि यो कस्टको कुरा केही कामै लाग्दैन है, कस्ट हामीले केही हेर्नै पर्दैन, त्यो कस्ट जति पो भयो भने के भयो त, हामी त उत्पादन गर्नेतिर पो हो त होइन, हामी त्यही भएर कस्ट नहेर्ने भयो भनेपछि त बात सेम भएन, बात सेम भयो। ल हेर्नु त अब के त अब मेटेरियलमा हेर्ने चाहिँ सुगर फ्लोर र मिल्क दिएको छ। अब हेर्ने, अब यो स्ट्यान्डर्ड क्वान्टिटीमा 10 60 30, 10 60 30, प्राइसमा चाहिँ 40 20 20, 40 20 20। अब एक्चुअल क्वान्टिटीमा 12 12 12 70 18, 12 70 18। अनि चाहिँ फेरि यहाँ रेटमा 40 20.5 19, 40 20.5 19। अनि त्यसपछि यहाँनिर आउटपुट 88 केजी दिएको छ, 88 केजी दिएको छ, बाँकी चाहिँ स्ट्यान्डर्ड लस भयो। 100 मध्ये टोटल मध्ये 88 मात्रै आउटपुट हो भने त बाहिर बाँकी 12 के भयो त, यो स्ट्यान्डर्ड लस भयो, अरे लस भयो नि त होइन। अनि त्यसपछि यो चाहिँ स्ट्यान्डर्ड लस 10%, यो 20, यहाँ हेर्नु त स्ट्यान्डर्ड लस 20 भनेको छ कि छैन, 20 राख्ने, स्ट्यान्डर्ड लस 20 भयो। अब बाँकी चाहिँ 80 चाहिँ यो भयो नि त होइन, यो चाहिँ आउटपुट भयो। अब standard quantity for actual output निकाल्ने भनेको के हो त, अघि यस्तो यस्तो गर्ने भने होइन, यस्तो यस्तो होइन, 100 भागा 80 डिभाइडेड बाई होइन। अब यो क्यालकुलेसन गर्दाखेरि फेरि सेम भइहाल्यो, सेम टु सेम भइहाल्यो। भर्खर निकालेको यहाँ राख्छौँ, बाँकी एक्चुअल क्वान्टिटी भनेको यो राख्छौँ, यो राख्छौँ, यो राख्छौँ, यति यति फेरि यो राख्यो भने त बर्बाद हुन्छ क्या, त्यही भएर चाहिँ यति हो सम्झिनुपर्ने। बाँकी अब यो तिनवटामा के गर्ने त, अघि दुईवटामा थियो, अब 10 इन्टु 40 प्लस 60 इन्टु 20 प्लस 30 इन्टु 20 गर्नु पऱ्यो। अब तिनवटा गर्नु पऱ्यो हेर्नु त। अब चाहिँ 10 इन्टु 10, एकैचोटि हानौँ, 10 इन्टु 40 प्लस 60 इन्टु 20 प्लस 30 इन्टु 20 डिभाइडेड बाई 10 प्लस 60 प्लस 30 अनि होइन। अब इन्टु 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 भनेको यो राख्ने हो नि त होइन। अब 110 अनि कति आयो, 24 20 आयो, 24 20 हो। यस्तै गरी अब तिन तिनवटाको गर्नु पऱ्यो के, तिन तिनवटाको गर्नु पऱ्यो। अब फेरि 10 इन्टु 40, अब चाहिँ यो अरू त सेम भइहाल्यो नि, यस्तो ट्याक्क यहाँबाट यस्तो गरेर अब यहाँनिर मल्टिप्लाई गर्ने फरक त हो नि। अब यसलाई गरेको थियौँ अघि, अब यसलाई गर्नु पऱ्यो 100 हेर्नु त, अब चाहिँ 22 200 यो आयो होइन। अब हेर्नु, अब त्यस्तै गरेर गर्ने। अब यो एक्स, अब चाहिँ 12 इन्टु 40, 70 इन्टु 20, 18 इन्टु 20 डिभाइडेड बाई यो तिनवटा जोड्ने इन्टु यो, अब फेरि यो पनि यो इन्टु यो इन्टु यो इन्टु यो डिभाइडेड बाई यो तिनवटा जोड्ने इन्टु यो। अब यो गरेर फेरि फर्मुला त त्यही भइहाल्यो, वाइएमपियुसी अथवा सियुपी कपमाई MB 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 material balance material balance वरिपरि थपिदिने, A minus B, B minus C, C minus D, A minus C, A minus D। अब त्यहाँ घटाउने, प्लसमा आयो भने फेभरेबल लेख्ने, माइनसमा आयो भने अनफेभरेबल लेख्ने, सकियो बात खतम। अब चाहिँ अर्को के छ त, त्यो भइहाल्यो। यो पनि फेरि त्यहाँ सेम टु सेम भइहाल्यो। पर्सेन्टलाई पनि हामीले क्वान्टिटी मानेर गर्छौँ। हेर्नु त सेम टु सेम भयो भने यो पनि ट्राई गर्नु ल। यहाँ चाहिँ स्ट्यान्डर्ड लस 5 मात्रै दिएको छ। अब यो स्ट्यान्डर्ड लस 5 मात्रै दिएको छ, 5 गर्ने, 5% भने चाहिँ 5% मात्रै गर्नु पऱ्यो नि त होइन। अब सेम भइहाल्यो। कति नम्बरको यो 69 10, 69 10 यो भयो होइन। ल 5% भयो। अब यो हेर्नु त, यो आउटपुट दिएको छँदैछ 370, 370 जम्मा 400 मध्ये 370 आयो भने चाहिँ 30 हाम्रो के भयो, त्यो भयो, के भयो त लस भयो, त्यो भयो होइन। अनि त्यसपछि चाहिँ बाँकी त सेम टु सेम भइहाल्यो नि साथीहरू होइन, केही प्रब्लम नै आउँदैन यसमा, मजाले गर्नु होला। केही आयो भने हेर्नु होला, एकचोटि चाहिँ यस्तो र यस्तो ट्याक्क निकाल्नुहुन्छ, तर आफै गर्नु होला, आफै नगर्दासम्म आउँदै आउँदैन कि। यहाँ बुझेको हेर्दाखेरि बुझे जस्तो लाग्छ, तिन चारवटा हिसाब गर्नुभयो भने सबै खराखर बुझिहाल्नुहुन्छ। ल अर्को क्वेसन, अब अर्को यो 68मा सोधेको रहेछ। 68मा कहाँ गयो त 68 फेरि, ल 68। ल हेर्नु त यो क्वेसन फेरि हामीले के भन्यो अघि न, क्वेसन जस्तो सुकै प्याटर्नमा दिए पनि हामीले गिभन तान्ने बेला यसरी नै गिभन तान्छौँ। अब म गिभन मात्रै गिभन तान्दासम्म हेर्छौँ, अब बाँकी त अरू बुझिहाल्नु पर्ने हो नि साथीहरू। हेर्नु त अब के गर्छौँ भने गिभन तान्दाखेरि हेर्नु त अब यहाँ के छ त, सेम त छ, कतिको हो यो, ल यो क्वेसन होइन, 40 केजी 20 पर 40 केजी एक्स स्ट्यान्डर्डमा होइन, 40 केजी 20, 60मा 15, 40मा 20, 60मा 15। अब 90% आउटपुट भनेको चाहिँ 90% आउटपुट भयो, 90% भयो, 100को 90% भने 90 भयो। 90% आउटपुट भएपछि त माइनस बाँकी 10% त के भयो त? स्ट्यान्डर्ड लस भयो नि त होइन। स्ट्यान्डर्ड लस भनेको चाहिँ त्यो भयो। अब यसमा एक्चुअलमा चाहिँ के दिएको छ त? एक्चुअलमा हेर्नु त, एक्चुअलमा 90 केजी 18, 90 केजी 18 पर युनिट, 110 केजी 16 पर युनिट, 110 केजी 16 पर युनिट। अनि यहाँ चाहिँ एक्चुअल आउटपुट त 184 दिएको छ, 184 भयो। अब 200 लगाएको ठाउँमा 184 आउटपुट निक्लिन्छ भने बाँकी 16 के भयो त? लस भयो होइन। अब निकाल्नुपर्ने के त? यसलाई हामीले आधार मात्रै मानेको भयो है, आधार मात्रै मानेको भयो। यो आधारमा यसको आधारलाई मानेर 184 युनिट आउटपुट गर्नलाई स्ट्यान्डर्ड कति लाउनु पर्ने रहेछ त भन्ने कुरा निकाल्ने हो। एक्चुअली राखेको त यो हो, तर स्ट्यान्डर्ड निकाल्नु पर्ने चाहिँ स्ट्यान्डर्ड निकाल्नु पर्यो। यो निकाल्दाखेरि के भयो त? Standard quantity for actual output निकाल्दाखेरि यस्तो यस्तो भने होइन, यस्तो यस्तो होइन, 100 भागा 90 इन्टु 184 गर्दाखेरि यति आयो। भनेपछि बाँकी त सेम भइहाल्यो। फेरि एसएए एसएएए एसएसएए एसएसएसए भइहाल्यो। अब standard quantity, standard quantity, actual quantity, actual quantity, actual quantity, actual क्वान्टिटीमा फेरि यो नराख्नु होला, म बार बार भनिरहेको छु, यो चुकिन्छ है। स्ट्यान्डर्ड क्वान्टिटी भनेर यो राखिन्छ क्या यो, त्यही भएर अब यो राख्नु होला, यो राख्नु होला 200, किनभने एक्चुअली लगाएको त 200 हो नि त, यो आउटपुट भएको भयो यति भयो त, एक्चुअली लगाएको त यो हो नि त, त्यही भएर यो राख्नु होला। र चाहिँ अब बाँकी त सेम भइहाल्यो नि त, 60 40 60 40, अब मल्टिप्लाई गऱ्यो फेरि ज्याममै यो आइहाल्यो। ल त्यो पनि खेल खतम भयो, खेल खतम, खेल खतम। ओके, यो पनि फेरि यो फेरि तिनवटा दिएको छ, बाद त्यही हो। फेरि हेर्नु स्ट्यान्डर्ड लस त्यो 3 छ, एक्चुअल आउटपुट यो दिएको छ। के छ त यो सबै यहीँ निकाल्नुपर्ने छ, केही छैन, केही छैन त यहाँ, केही छ त छैन, केही छँदै छैन। हेर्नु त यो त फेरि भन्नुपर्छ त साथीहरू, भन्नै पर्दैन। हेर्नु त त्यही सेम टु सेम केही छ, केही भन्नै पर्दैन, यो भइहाल्यो, भइहाल्यो है। त्यही पनि केही उ भएर हिसाब गर्नुहोस्, हेर्नु केही पनि त्यही पनि केही कन्फ्युजन भयो भने हेर्नु होला यहाँ। ल होइन, केही छ त, केही भन्नुपर्ने छ त यहाँ? हेर्नु त एसएएए यो सिक्वेन्स राख्ने सब इजी छ कि। अब त्यसपछि यो मेन गरेर यो याद गर्ने, वाइएमपियुसी सियुपी कप एमआई भनेर यहाँ मेटेरियल भेरिएन्स, मेटेरियल भेरिएन्स अगाडि पछाडि थप्दै भइहाल्यो। A minus B, B minus C, C minus D, A minus C, A minus D. हेर्नु त ए कति सजिलो कि, यति सजिलो पनि हिसाब आउँछ र इक्जाममा भन्नु होला फेरि। अनि त्यसपछि अर्को क्वेसन यहाँ फेरि त्यो हामीले अघि नै भनिहाल्यौँ, क्वेसन जस्तो सुकै प्याटर्नमा दिए पनि हामीले गिभन यही तरिकाले जान्छौँ भनेर। यो चाहिँ 2066मा सोधेको रहेछ, 100 outputs of material RS 10, यो चाहिँ स्ट्यान्डर्ड है, स्ट्यान्डर्ड। अनि प्रड्युस भनेर 138 दिएको छ, हेर्नु त 138। सय यहाँ स्ट्यान्डर्डमा के दिएको छ त? 100 युनिट 10मा, 100 युनिट 10मा, 50 युनिट 8मा, अनि 50 युनिट 8मा, 50 युनिट 8मा। अब टोटल जोड्दा 150 भयो। अनि के भनेको छ त यहाँ? यहाँ प्रड्युस 138 भनेपछि 138 भयो नि त। 150 इनपुट हालेर 138 आउटपुट आउँछ भने बाँकी 12 चाहिँ लस भयो है। अब यो चाहिँ उसको भयो, यो स्ट्यान्डर्डको भयो। अब एक्चुअलको 80 11 70 8, 80 11 70 8, टोटल 150 भयो। अनि यसको आउटपुट चाहिँ कति दिएको छ त? आउटपुट 144 दिएको छ होइन, 144 दिएको छ। 50मा 50 इनपुट हालेर 150 इनपुट हालेर 144 इनपुट हुन्छ, आउटपुट हुन्छ भने बाँकी 6 त लस भयो नि त, त्यो लस राख्यौँ। अब हामीले अघि नै भनेका छौँ standard quantity for actual output निकाल्नुपर्छ भनेर। यो भनेको यस्तो पनि भनिहाल्यौँ, यस्तो यस्तोवाला है, यस्तोवाला 150 भएको 138 इन्टु 144। अब फेरि यहाँ के टेबल बनायो, यो टेबल बनायो एसएएए एसएसएए एसएसएसए। मैले भनिहालेँ एस सुरुमा फेरि ए राख्नु होला नि, फेरि एएसएसएस राख्नु होला, नझुकिनु होला है। सुरुमा एस कसरी सम्झिने त? मेरो नाम सन्दीप हो भनेपछि मैले भने त त्यही भएर सुरुमा एस राख्ने, सन्दीप हो, त्यही भएर सन्दीप अनि ए राख्ने। अब सुरुको थाहा भयो त भइहाल्यो नि, एसएसए एसएसएसए भयो होइन। अब काम खेल खतम भइहाल्यो फेरि। अनि वाइएमपियुसी अथवा सियुपी कप एमआई भने कप एमआई एमआई भने नि भयो। Material variance, material variance A minus B formula same भइहाल्यो। भन्दा भन्दा झ्याउ लागिसकेको छैन, तर तपाईँले पनि भन्दा भन्दै याद भइसकेको छ है। अनि त्यसपछि प्लसमा आयो भने फेभरेबल, माइनसमा आयो भने अनफेभरेबल भइहाल्यो।
र चाहिँ अब चाहिँ यो यहाँ हामीले यहाँसम्म गऱ्यौँ है, यहाँसम्म गऱ्यौँ। रिक्वायर्डमा के के छ त्यो रिक्वायर्डमा यही त्यहीँ सोधे हुन्छ जहिले पनि मेटेरियल भेरिएन्स क्यालकुलेसन गर्ने बेला। र चाहिँ मेटेरियल लेबर चाहिँ हामी अर्को भिडियोमा क्यालकुलेसन गर्नेछौँ। मेटेरियल लेबर भेरिएन्सको चाहिँ अर्को भिडियो आउनेछ। र चाहिँ आजलाई यति नै। अर्को भिडियोमा चाहिँ हामी मेटेरियल लेबर भेरिएन्स क्यालकुलेसन गर्न सिक्छौँ है। ल धन्यवाद गाइज।